अपरेसन सिन्दूरको क्रममा भारतले ड्रोन आक्रमण मार्फत लाहोर पाकिस्तानको एयर डिफेन्स सिस्टमको रेडार ध्वस्त गरिदिएको थियो। अपरेसन सिन्दूरका बेला भारतका आक्रमणबाट केही क्षति बेहोरेको पाकिस्तान अहिले लाइन अफ कन्ट्रोल नजिक तीव्र रूपमा एन्टी ड्रोन सिस्टम तैनात गरिरहेको छ। अहिले भारत र पाकिस्तानलाई नै अपरेसन 2.0 सुरु हुन सक्ने डरले सताइरहेको छ। सँगै भारतलाई पनि पाकिस्तानको डरले त्यति नै सताइरहेको छ। गुप्तचर सूचनाको आधारमा आएको एक रिपोर्ट अनुसार पाकिस्तानले रावलकोट, कोटली र भीम्ब सेक्टरको सामुन्ने नयाँ काउन्टर अनम्यान्ड एरियल सिस्टम तैनात गरेको छ। गुप्तचर स्रोतहरूको हवाला दिँदै भनिएको छ कि पाकिस्तानले एलओसी वरिपरि 30 भन्दा बढी विशेष एन्टी ड्रोन युनिट तैनात गरेको छ। स्रोतका अनुसार यो तैनाथी मुर्रीमा मुख्यालय रहेको 12औं इन्फेन्ट्री डिभिजन र कोटली भिम्ब एक्सिसमा ब्रिगेड नियन्त्रण गर्ने 23औं इन्फेन्ट्री डिभिजन अन्तर्गत भइरहेको छ। यो सम्पूर्ण तैनाथी पाकिस्तानले आफ्नो एयर स्पेस निगरानी र इलेक्ट्रोनिक वारफेयर क्षमतालाई मजबुत बनाउने उद्देश्यले गरिरहेको छ। एन्टी ड्रोन सिस्टमको तैनाथी मार्फत भविष्यमा भारतका ड्रोन गतिविधि र सम्भावित ड्रोन आक्रमण रोक्ने पाकिस्तानको योजना छ। रिपोर्ट अनुसार पाकिस्तानले सफ्ट किल र हार्ड किल दुवै प्रकारका क्षमताहरू बढाउन थालेको छ। लाहोरमा एयर डिफेन्स सिस्टमको रेडार ध्वस्त भएपछि पाकिस्तानले भारतीय ड्रोनको घातक क्षमतालाई गम्भीर रूपमा महसुस गरिरहेको छ। 9 र 10 मे का दिनहरूमा पाकिस्तानी मिडियाले निरन्तर भारतले ड्रोन पठाइरहेको दावी गर्दै रिपोर्टहरू प्रकाशित गरेका थिए। ती मध्ये एक ड्रोनले लाहोरमा तैनात रेडार सिस्टम ध्वस्त पारेर पाकिस्तानलाई ठूलो झट्का दिएको थियो। पाकिस्तानका ड्रोनहरूले भने भारतलाई क्षति पुर्याएका थिए। पाकिस्तानले त भारत विरुद्ध जित हासिल गरेको दावी गरिरहेको छ। उसले भारतीय विमानहरू खसालेको दावी गर्दै आएको छ। सीमामा पाकिस्तानले राखेको spider counter system radio frequency detection मार्फत 10 किलोमिटरसम्म साना ड्रोन र लोटरिङ म्युनिसन पत्ता लगाउन सक्षम मानिन्छ। यसलाई पाकिस्तानले चीनको सहयोगमा स्वदेशी रूपमा विकास गरेको हो। यस्तै एन्टी ज्यामिङ गर्न काँधमा बोकेर प्रयोग गर्न मिल्ने हतियार करिब 1.5 किलोमिटर दायराको रहन्छ। यसले ड्रोन र कन्ट्रोल लिङ्क अवरुद्ध गर्छ। परम्परागत एयर डिफेन्स हतियार anti aircraft gun, radar guided system जसले कम उचाइमा उड्ने लक्ष्यलाई निशाना बनाउन सक्छन्। विशेष गरी उसलाई डर छ कि आगामी संघर्षमा भारतले ड्रोन स्वार्म प्रयोग गर्न सक्छ, जसलाई रोक्न उच्च प्रविधियुक्त एन्टी ड्रोन सिस्टम आवश्यक पर्छ। भारतीय स्रोतहरूका अनुसार पाकिस्तान हतार हतार एन्टी ड्रोन सिस्टम तैनात गरिरहेको छ।